दाइजो प्रथा, बोक्सी, भ्रूण हत्या, कुमारी छाउपडी प्रथा, यी सबै महिला हिंसा हुन्। नमस्ते, म समृद्धा केसी। आज अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसको अवसरमा महिला हिंसामा धर्म र संस्कृतिको कस्तो भूमिका रहेको हुन्छ, यस विषयलाई प्रकाश पार्न हामीसँग हुनुहुन्छ सोच नेपालका सल्लाहकार उत्तम निरौला। स्वागत छ तपाईँलाई कार्यक्रममा। महिला हिंसा भन्नाले के बुझिन्छ?
महिला हिंसा भन्नाले समाजमा धेरै खालका हिंसा भएका छन्, तर कुनै कुनै हिंसाहरू चाहिँ लैङ्गिक रूपमा लक्षित छन्। त्यो महिलाका लागि मात्र लक्षित भएका हिंसाहरू त्यो मानसिक पनि हुनसक्छ, शारीरिक पनि हुनसक्छ। त्यस्ता खालका हिंसालाई महिला हिंसा भनेर लिएको पाइन्छ।
हाम्रो समाजमा महिला हिंसा हुनुको मुख्य कारण चाहिँ के के हुन् जस्तो लाग्छ हजुरलाई?
धेरै कारणहरू छन्, तर मुख्य कारण चाहिँ हाम्रो संस्कृति नै हो। हाम्रो संस्कृतिका धेरै राम्रा पक्ष छन्, तर सँगसँगै नराम्रा पक्ष पनि छन्।
हजुर। हजुर।
केही पक्षहरू यस्ता छन् जसले महिलालाई मान्छे नै मान्दैन, होइन? जस्तै उदाहरणको लागि एउटा तुलसीदास भन्ने हिन्दू धर्मका एकदम फेमस कवि हुन्, होइन? हिन्दू धर्मका भने मैले यो विशेष गरी यो भारतीय द्वीपभित्रको विषय हो। महिला वस्तु भन्ने विषय चाहिँ, वस्तु भनेको गाई वस्तु र महिला भन्ने विषय चाहिँ बोलेर कन्भर्सेसन गरेर कन्भिन्स हुने चिज होइनन्। यिनीहरू चाहिँ जहिले पनि लौरो लाएर मात्र ठिक लाउनु पर्ने जातका चिजहरू हुन् भनेर एकदम ठुलो एकदम पपुलर खालको चाहिँ ऊ थियो, कविता थियो, होइन? अनि त्यसै गरी हाम्रो मनुस्मृति लगायतका किताबहरूलाई हेर्नुहुन्छ, हाम्रो स्वस्थानीका किताबहरूलाई हेर्नुहुन्छ भने, विशेष गरी धर्मसँग जोडिएका किताबहरूमा हेर्नुहुन्छ भने महिला भनेको पुरुष चाहिँ मालिक हुनुपर्ने श्रीमान श्रीमतीमा, अनि महिला चाहिँ दासी हुनुपर्ने कन्सेप्टबाट हामीले ड्राइभ गरेका छौँ। भनेको महिला चाहिँ as a human being, as an independent human being जो पुरुष बराबर हुन्छ, त्यो खालको हामीहरूले सोचाइलाई रोप्न नै सकेनौँ। त्यसले गर्दाखेरि अहिलेसम्म आउँदा पनि हामीले महिलालाई चाहिँ पुरुष बराबरको मान्छे हो भनेर ट्रिट नगरिदिएका कारणले गर्दा हिंसाहरू भइरहेका छन्।
अब यसलाई चाहिँ जस महिला र पुरुष, अब हजुरले संस्कृतिलाई जोड्नुभयो भने यसलाई चाहिँ कसरी बराबर गराउन सकिन्छ त अब?
हजुर, त्यो चाहिँ अवेरनेसै हो, होइन?
हजुर।
पुरुषले भन्दा पनि महिलाले बढी बोल्नुपर्ने हुन्छ त्यसमा।
अब हिन्दू संस्कारलाई नै परिवर्तन गर्नुपर्ने कि केही कुरा सुधार गर्नुपर्ने कि?
संस्कृतिहरू सुधार गर्ने, अब धर्मलाई नै परिवर्तन गरिराख्नु कति रिलेभेन्ट हुन्छ, कति ठुलो चुनौती हो त्यो, होइन?
हजुर। हजुर।
तर केही कुराहरू अलिकति सिमानाभन्दा बाहिर गएर महिलाहरूले बोल्न सक्नुपर्छ। उदाहरणको लागि एउटा छाउपडीको कुरा गर्नु तपाईँले, होइन?
हजुर।
छाउ हुन्छ, त्यसपछि कुलदेवता रिसाउँछन् भनेर घरका मान्छेले लगेर छाउ गोठमा लगेर राखिदिएको हुन्छ। भनेपछि त्यो गोठमा नजानको लागि बोल्नु पऱ्यो। कुलदेवता रिसाउँछन् भन्ने रिसाउन्, म ती पुरुष बराबरको कुलदेवता कि चाहिँ म पनि के भन्छ एउटा सन्तान हुँ। त्यसो भएदेखि अब यो नेचुरल्ली हुने कारणले गर्दा कुलदेवता रिसाउँछन् भनेर रिसाउन्, म जान्न भनेर अडान लिन सक्नु पऱ्यो, होइन?
हजुर।
अनि अरू जस्तै बोक्सी प्रथाको विषय छ। अब बोक्सी पनि अब महिलाले हुनुपर्ने आदि इत्यादि छ। अनि बढी हिंसा महिलामाथि नै भइरहेको कारणले गर्दा म कसरी बोक्सी भएँ भनेर प्रमाणित गर्न सक्नु पऱ्यो, समाजमा बोल्न सक्नु पऱ्यो, होइन? त्यो बोल्न सक्ने बनाउने चाहिँ हामीले कसरी हो, यसमा चाहिँ हामीहरूले अलिकति लगानी गर्नुपर्ने देखिन्छ। महिलाले बोल्नु पऱ्यो कि अहिले के बुझिन्छ भने बोल्यो भने चाहिँ यो केटी छाडा, यो केटी यस्तै भन्ने हिसाबले समाजले त्यो ट्याबु लगाइदिन्छ, होइन?
हजुर।
तर होइन, समाजको पक्षमा बोल्नु छाडा होइन। पुरुषले चाहिँ जसरी जे गरी बोल्दा पनि हुन्छ, तर महिलाले चाहिँ यसरी बोल्नुपर्ने, यसरी हाँस्नुपर्ने, यसरी हिँड्नुपर्ने, यसरी लाउनुपर्ने भन्ने खालको त्यो कस्तो खालको ट्याबु हो हामीहरूले क्रिएट गरेको, त्यसलाई च्यालेन्ज गर्न सक्नुपर्छ महिलाले, मैले बुझ्दा चाहिँ।
अब अहिले हेर्दाखेरि चाहिँ मुख्य गरी होइन बलात्कारका केसहरू एकदमै दिनहुँ दिनहुँ बढिरहेका छन् होइन। अब दाइजो प्रथा पनि त्यस्तै छ। अब बलात्कार चाहिँ जुन महिलाहरू, किशोरीहरू, बालिका, वृद्ध हुन्छ नि, यसमा चाहिँ संस्कृतिले भनौँ या धर्मले कस्तो भूमिका खेल्छ?
सिम्पली महिला भन्ने कुनै मान्छे नै होइनन् भन्ने हिसाबले, यो मैले हिन्दू धर्म मात्र भनेन, यो समग्र धर्महरूले त्यसरी व्याख्या गरेको पाइन्छ। महिला भन्ने चिज चाहिँ कमजोरै हुन्छ, उनीहरू दासी नै हुन्, उनीहरू काम गर्नको लागि तयार पार्ने हो भन्ने हिसाबले हरेक संस्कृतिले पहिले पहिले लिएको थियो।
हजुर।
त्यही कारणले गर्दा अहिले महिलाका बारेमा स्पेसल्ली बोल्नु परेको छ अहिले।
हजुर।
र त्यो लिइदिएका कारणले गर्दा महिलामाथि अहिले हुर्किँदैखेरि बढ्दैखेरि धेरै खालका चुनौती छन्। जस्तै भनिगएँ नि, छोरी मान्छे भएपछि घरमा बाबुआमाले नै स्कुलमा जाँदा त दोस्रो कुरो यसरी बोल्नुपर्छ, यसरी खानुपर्छ, यो काम गर्नुपर्छ, यति गर्नुपर्छ भनेर एउटा खालको काम सिकाउने, छोरा मान्छेलाई अर्कै खालको अलिक भायोलेन्ट, अलि बढी फ्रिडम हुने खालको हिसाबले सिकाइदिएका कारणले गर्दा महिलालाई बच्चैदेखि साइकोलोजिकल्ली के हालियो भने।
हजुर।
म चाहिँ कमजोर मान्छे हो, म सक्दिनँ, म फिजिकल्ली विक छु र पुरुषको प्रोटेक्सनमा हुनुपर्छ भन्ने खालको कन्सेप्ट हालियो। त्यसले गर्दाखेरि चाहिँ महिलालाई के हुन्छ भने कोही पुरुष बलात्कार गर्ने आइहाल्यो भने पनि महिलाले त्यो मान्छेलाई प्रतिकार गर्न भन्दा पनि भाग्न होइन, आफू चाहिँ नतमस्तक बन्नको लागि पुरै त्यो के भन्छ सल्याक सुलुक्क भन्छ नि नेपाली टर्मिनोलोजीमा, त्यसरी आफूलाई नै समर्पण गरेको पाइन्छ क्या, आफूलाई नै सकेको।
हजुर।
अनि कारण के हो भने हामी त्यो बच्चैदेखि नै म स्ट्रङ छु, म योसँग फाइट गर्न सक्छु, म कम्पिट गर्न सक्छु भनेर उठ्न सकिएन। अर्को कन्सिक्वेन्सेस के हो भने बलात्कार गरिसकेपछि पनि प्रहरीमा जान महिलाहरू डराउने, आफू पीडित छु, न्याय दिनको लागि राज्य तयार छ, तर पनि राज्यसँग महिलाहरू जान डराइराख्नु परेको छ, किनभने मेरो चरित्रमा ल्याएर हालिदिएको छ कि त्यो पुरुष चाहिँ जतिसुकै महिलाहरूमाथि हिंसा गरेर हिँडे पनि चरित्रवान बनिराख्ने सधैँ, र महिलालाई चाहिँ अर्कोले पीडा दियो, अरूबाट पीडित भयो भने पनि उसको चरित्र जाने भन्ने हिसाबले हाम्रो संस्कृतिले सिकाइदियो।
समाजको
त्यसले गर्दा चुनौती भयो। त्यही नै फाइट गर्नुपर्छ। मैले बुझेको यो महिलालाई चाहिँ यो टिपिकल महिलाका यी 32 गुणयुक्त महिला भन्छौँ नि, अहिले पनि भन्छौँ, यो जबसम्म यो 32 गुण महिलामाथि लादिरहिन्छ नि, 32 गुणयुक्त महिला बन्ने प्रतिस्पर्धामा समाज जान्छ, तबसम्म यो यस्ता खालको कुरामा सधैँ चुनौती आउँछ।
दैनिक कति मात्रामा तपाईँको संस्थामा यस्तो केसहरू आउँछ जुन महिला हिंसाले पीडित महिलाहरू हजुरको संस्थामा आउने गर्छन्?
हाम्रो स्पेसलाइजेसन चाहिँ विशेष गरी संस्कार संस्कृतिका कारणले गर्दा भएको महिला हिंसालाई हो होइन। त्यसमा चाहिँ हाम्रो डाटाले के देखाउँछ भने हरेक 13 दिनमा एकजना महिलालाई हाम्रो समाजले मारिराखेको छ, बोक्सीका, देउकीका, छाउपडीका नाममा होइन। विशेष गरी हामीसँग त्यस्ता 57वटा कुरीतिहरू छन्, अहिले त हामीले 65 पुर्याएको छौँ, 65वटा होइन। अनि त्यसो गर्दाखेरि चाहिँ एक वर्षमा करिब करिब 1400 महिलाहरू शारीरिक र मानसिक रूपमा पीडित भएको देखिन्छ हरेक वर्ष, एक वर्षमा। तर 13 दिनमा एकजना महिलालाई मारिराखेको देखिन्छ।
तपाईँको संस्थाले अब त्यस्तो जुन संस्कारको कारणले पीडित भएका छन् नि महिलाहरू, आजसम्म कतिजना महिलालाई चाहिँ अब हुन्छ नि पीडाबाट बाहिर निकालेको छ?
हामीले दुई तरिकाले गर्छौँ, एउटा प्रत्यक्ष रूपमा उहाँहरूसँग बसेर काम गर्छौँ, एउटा चाहिँ हामीले पोलिसी रिफर्ममा काम गर्छौँ। यहाँ राज्यले नै त्यस्ता खालका पोलिसी बनाउनु पर्यो भनेर हामीले कुरीति विरुद्धको अभियान गर्दाखेरि करिब करिब 3300 महिलाहरूलाई 34वटा जिल्लामा हामीले सँगै बसेर काम गऱ्यौँ उहाँहरूसँग होइन।
हजुर।
अब ठ्याक्कै यति मान्छेका केसहरू अदालतमा लग्यौँ लड्यौँ भन्ने डाटा चाहिँ मसँग छैन, तर हामीहरूले प्रहरीमा लगेर लडेका केसहरू सयौँ छौँ, कम्तीमा पनि 1000को केसमा हुनुपर्छ। तर अर्गनाइज गर्ने हिसाबमा चाहिँ हामीले 3300 महिलाहरूलाई अर्गनाइज गरेका छौँ।
अब जुन हजुरले भन्नुभयो नि अब संस्कृतिले गर्दाखेरि यस्तो हिंसा हुन्छ भनेर, अब समाजमा चाहिँ अब बोक्सीको आरोप लगाएर हजुरहरू जानुहुन्छ या अरू कुनै अब हिन्दू धर्मभित्र रहेका कुनै कुरीतिले गर्दाखेरि महिलाहरू पीडित हुन्छन् होइन, हजुरहरू समाजमा जानुहुन्छ, समाजमा जाँदाखेरि चाहिँ त्यस्तो कुनै पाउनु भएको छ कि नै समाजको मान्छेहरूले चाहिँ यिनीहरूले धर्म परिवर्तन गराउन खोजे, यस्तो गर्न खोजे, त्यस्तो पनि हजुरहरूले भोग्नुपर्छ होला नि त?
सुरुमा प्रश्न आउँछ त्यो, जस्तै अहिले नेपालमा त्यो क्रिस्चियनहरूले धर्म परिवर्तन गराउने एउटा लहर छ होइन।
हजुर। हजुर।
अनि त्यसो गर्दाखेरि चाहिँ हामीहरू गएर धर्मका गलत कुरा बोल्यो भने ए यिनीहरू चाहिँ क्रिस्चियन आएछन् भनेर सुरुमा हामीलाई बुझ्ने त्यो समाजको त्यो अहिले पनि छ, त्यति बेला मात्र होइन अहिले पनि छ।
हजुर।
तर मसँग भएको गलत कुरा पखाल्ने जिम्मा मेरो हो। विशेष गरी हिन्दूहरूलाई हामी च्यालेन्ज गर्छौँ, तपाईँ यदि गलत हुनुहुन्छ भने त्यो पहिलेबाट तपाईँसँग फोहोर मैला छ भने त्यो फोहोर मैला पखाल्ने दायित्व तपाईँको हो। अर्को हामीलाई कुनै धर्मसँग सम्बन्ध छैन, तर पखाल्न चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दा कोही कोही चाहिँ होइन तपाईँहरूको यो क्रिस्चियन बुझाइ हो, हाम्रो हिन्दू धर्ममा महिला देवी छन्, भगवती छन्, एकदम महाकाली छन् भनेर एकदमै ठुल्ठुला कुरा गर्नुहुन्छ उहाँहरू। हो पनि हेर्नु, विद्याको कुरा गर्नुहुन्छ भने विद्याकी सबभन्दा प्रमुख सरस्वतीलाई मानेको छ होइन, शक्ति पावरको कुरा गर्नुहुन्छ भने सबभन्दा प्रमुख काली देवीलाई मानेको छ होइन, धनको कुरा गर्नुहुन्छ भने सबभन्दा धनी चाहिँ देउता कोही भन्छ लक्ष्मी हुन्छ भनेपछि they are the powerful.
हजुर। लक्ष्मी।
अनि जब ती तिन चारवटा नाम लिनुहुन्छ र अब यहाँ अहिले महिलामाथि भइराखेको यो महिला हिंसालाई जस्टिफाई गर्नुहुन्छ, कसरी हिन्दू धर्मले महिलामाथि चाहिँ अन्याय गरेको छ जबकि हाम्रा धर्मका सबभन्दा पावरफुल नै देवी नै महिलाहरू हुन् भनेर उहाँहरूले जस्टिफाई गर्नुहुन्छ। उहाँले गर्नुहुन्छ के भने यो समाजमा भइरहेको महिलाहरूको ज्यादतीलाई जस्टिफाई गर्न उहाँहरूले आइकनिक केही दुई चारवटा फोटा राख्नु भएको छ, दुई चारवटा मन्दिर राख्नु भएको छ र ती मन्दिरहरूलाई देखाएर उहाँले यतापट्टि महिलामाथि ज्यादती गर्ने एउटा राम्रो क्लज बनाउनु भएको छ। अब डाटा हेर्दाखेरि चाहिँ हरेक 3 दिनमा एउटी महिला रेप भएको समाचार आइरहेको छ अहिले उसमा होइन, डाटा हेर्दाखेरि।
हजुर।
त्यो रेपलाई कन्ट्रोल गर्न उहाँहरू कहिले पनि जान्नुहुन्न। अनि भन्नुहुन्छ कि भने लक्ष्मी हाम्रो पावरफुल, अनि सरस्वती हाम्रो पावरफुल, काली पावरफुल भनेर। लु त्यसो भए महिलालाई दिएर देखाउँ नि त, सबै यो नगरपालिकाका मेयर सबै महिलालाई दिदिउँ, यो युनिभर्सिटीका प्रमुखहरू सबै महिलालाई दिँदै हेरौँ, सबै त देउतै त त्यही रहेछ भने किन पुरुष बस्नु पऱ्यो त्यहाँभित्र? उहाँहरूको धर्मलाई हामीहरू त्यसरी च्यालेन्ज गर्छौँ। र एकदम ठुलो अहिले अवरोधै मेजोरिटी पनि हिन्दू धर्म भएकोले अवरोधै हिन्दू धर्मका मान्छेहरूबाट छ। उहाँहरू यो अन्धविश्वास कुरीति भन्ने चिजलाई मास्न नै खोज्नुहुन्न। उहाँहरू जो बाहिर गएर होइन महिला पावरफुल छन् भनेर प्रवचन दिँदै हिँड्ने, पुराण भन्दै हिँड्ने पण्डितहरू घरमा गएर आफ्नै श्रीमतीमाथि ज्यादती गरेर बसिराख्नु भएको छ। यो यस्तो खालको यो कन्ट्राडिक्सन छ क्या, दोहोरो चरित्र। अनि मेरो प्रश्न चाहिँ उहाँहरू वास्तवमै धार्मिक मान्छे हो कि उहाँहरू पापी मान्छे हो भनेर क्वेसन गर्ने बेला भएको छ भन्छु क्या मैले। उहाँहरू जस्टिफाई चाहिँ अन्यायको चाहिँ पक्षमा बोल्नुहुन्छ र अनि त्यसपछि म धार्मिक हुँ भन्नुहुन्छ। कसरी धार्मिक मान्छेले अन्यायको पक्षमा बोल्न सक्छ? यो मेरो अहिलेको कन्सर्न चाहिँ मेजर यो हो।
अब सुरुमा त हजुरहरूलाई जस धेरै चुनौती भोग्नु पर्यो होला है।
अहिले पनि छ। हजुर,
कस्ता कस्ता चुनौती गाउँघरमा जाँदाखेरि चाहिँ कस्तो कस्तो भन्छन् आरोपहरू?
सबभन्दा पहिले तपाईँहरू क्रिस्चियन हो भन्नुहुन्छ होइन? अनि म स्पष्टै भन्छु, म क्रिस्चियनै होइन। मेरो बुवा एकदम पण्डित हो होइन, अनि आमा पनि अझै पनि लगभग पण्डितिनी नै भन्छन् गाउँको भाषामा, पुरै त्यस्तो सबै सिकेको मान्छे।
हजुर हजुर
म आफै पुरै त्यहीँ सुरे त्यहीँ गर्न बच्चादेखि सिकेर आएको मान्छे। तर जब बुझेँ मैले यहाँभित्रको अन्याय, यहाँभित्रको दमन, यिनीहरूले लादिराखेको त्यो अर्थ नवर्थका नियमहरू, त्यसपछि म त्यहाँबाट बाहिर आएको हो। र म अहिले युरोपमा पनि काम गर्छु। युरोपमा इक्वल्ली क्रिस्चियनहरूका कारणले भएको दमन जुन छ त्यो दमनका विरुद्ध हामीले काम गरिरहेका छौँ। अफ्रिकामा त्यसरी काम गरिरहेका छौँ। र समाजले चाहिँ हामीलाई पहिलो भन्ने चाहिँ तपाईँहरू क्रिस्चियन हो भनेर सुरु गर्छ होइन। र जब जब मान्छेले बुझ्न थाल्छन्, अलिकति एडुकेटेड, अलिकति बुझेका बौद्धिक मान्छे हुन्छन्, अनि उनीहरूले चाहिँ ए होइन रहेछ है, तपाईँहरू फरक मान्छे रहेछ भनेर सायद त्यही कन्भिन्स भएर त होला। अब अहिले राज्यले पनि हामीले ड्राफ्ट गरिदिएका ऐनहरूलाई एक्सेप्ट गराएको छ, बोक्सी प्रथा विरुद्धको ऐन होइन।
हजुर।
त्यसपछि हामी जस्तै मान्छेहरू, मैले इन्डियामा पनि बसेर काम गरेँ, यस्तै संस्था छ। झारखण्डमा त अन्धविश्वास विरुद्धको एउटा कानुनै बनाएर लागू भएको छ होइन। अब पछि पछि चाहिँ मान्छेले बुझ्दै पनि जान्छन्।
तपाईँको संस्थाको मुख्य काम भनेको चाहिँ के हो?
हजुर, हाम्रो संस्थाको मुख्य 3वटा उद्देश्य छन् होइन। एउटा चाहिँ सुशासन हो, एउटा चाहिँ यो संस्कृतिका कारणले भएको मानव अधिकार हननलाई चाहिँ कम गर्ने, र तेस्रो चाहिँ लाइभलीहुड, समृद्धि अथवा आर्थिक उपार्जनका कामहरू गर्ने काम। यो 3वटा कामहरू गर्छौँ। त्यो मध्ये हामीहरू सुशासनलाई हामीहरूले हेर्ने पर्सपेक्टिभ पनि कहीँ कहीँ हामीले कल्चरसँग पनि लगेर जोड्छौँ। विशेष गरी यो समाज एकदम बढी भ्रष्ट छ होइन, एकदम बढी भ्रष्टाचार गर्छ, जसका कारणले गर्दा हामीहरू नेपाली समाज कहिले पनि विकास हुन सकेका छैन।
हजुर।
मेजर रिजन नै भ्रष्टाचार। कारण के भने हामीहरू सांस्कृतिक रूपमै पनि कति भ्रष्ट भएर आयो, त्यहाँ राम्रा पक्ष पनि छन् है। फेरि मैले यसले चाहिँ सबै नेगेटिभ मात्र मान्दो रहेछ यो संस्कृतिलाई भन्ने होइन।
हजुर।
अनि कस्तो खालको संस्कृतिलाई हामीले प्रमोट गर्छौँ भने जस्तै एउटा जापानको संस्कृति र हाम्रोलाई कम्पेयर गर्दाखेरि हामी के गर्छौँ भने 5 कक्षा पढ्यो अनि अब परीक्षा दिने बेला भयो अनि पास गर्नु पऱ्यो भने मलाई त्यो परीक्षामा अध्ययन गर्ने, बुझ्ने, जान्ने लोभ चाहिँ कम हुन्छ, त्यो मेहनत चाहिँ म कम गर्छु। तर गर्छु के भने नजिकै एउटा मन्दिरमा जान्छु र एउटा देवी देउता जे जे छ त्यहाँ नजिकै, ल तिमीलाई यति लड्डु घुस खुवाउँछु, मलाई चाहिँ पास गराइदेऊ है भनेर उसँग घुस खुवाउनु थालिहाल्छौँ। ठ्याक्कै रियल लाइफमा ल्याएर कम्पेयर गर्नु तपाईँले। अब सानो एउटा काम सरकारले गर्नुपर्ने छ मानौँ होइन, भनेदेखि के गर्छ भने लु लु म यति यो एउटा घुस तिमीलाई दिन्छु, यो गरिदिइहाल है भनेर हामीले काम लिने चाहिँ बच्चैदेखि त्यो संस्कृतिमै हामीले घुसाएर लिएर आएको छौँ कि। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई हाम्रो अहिलेको कल्चरल बुझाइ के भने कसैले काम गरिदिन्छ भने तपाईँकै करमाथिको जागिरी मान्छे किन नहोस् काम गरिदिनुपर्छ भने चाहिँ तपाईँलाई पर्सनल्ली बेनिफिट तपाईँबाट लिनुपर्छ भन्ने खालको कन्सेप्चुअली हामीहरूले डेभलप गरेर आइरहेका छौँ होइन। र अनि हामीले क्वेसन गरेको विषय चाहिँ के भने होइन, ए बाबा देवी देउता तपाईँका त्यति ठुला एकदम तपाईँलाई सबभन्दा रक्षा गर्ने चिज हुन् भने त्यो देवी देउतालाई घुस किन खुवाउनुपर्छ? उनले तपाईँको बाबुआमाले छोराछोरीलाई माया गर्नलाई कुनै कन्डिसन चाहिन्छ र मलाई लड्डु ल्याइदिए त्यसपछि मात्र तँलाई म आज बेलुका भात खान दिन्छु भनेर कुनै आमाले भन्छन् होला र छोराछोरीलाई होइन। र त्यो खालको कन्सेप्टबाट चाहिँ हामीहरूले अलिक मुक्त गरेर एउटा कन्सेप्चुअल्ली क्रिटिकल्ली डिबेट गर्छौँ। र दोस्रो चाहिँ हामीहरू सरकारसँगै मिलेर भ्रष्टाचार निवारणका विभिन्न विधिहरू अपनाउँछौँ। उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै मिलेर हामी काम गरिरहेका छौँ होइन। अरू धेरै यो टुल टेक्निकहरू प्रयोग गरेर प्रमोट गर्छौँ गुड गभर्नेन्सलाई।
यो त भयो। अब तपाईँले जुन भन्नुभयो नि कुरीति संस्कारहरू छ भने तपाईँको विचारमा चाहिँ कस्तो संस्कृति ल्याउँदाखेरि अब नेपालमा भइरहेका अब जुन घटनाहरू छन् तिनलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर हजुर। हामीले प्रयोग गर्ने शब्द मानववाद हो होइन।
हजुर।
दुईजना नेपालका मान्छेलाई अध्ययन गर्दै हुन्छ कि यो संस्कृति प्रभाव, एउटा गौतम बुद्ध होइन, यो बुद्ध धर्म होइन कि बुद्धको दर्शन, त्यो सिद्धार्थ गौतम भन्ने मान्छे जो थियो त्यसको एउटा दर्शन, अर्को चाहिँ जयपृथ्वीबहादुर सिंह भन्ने मान्छे नेपालका, यी दुईजना मान्छे यिनीहरूले प्रमोट गरेको त्यो आइडियालाई ह्युम्यानिजम भनौँ अङ्ग्रेजीमा, नेपालीमा मानववाद भन्यो भने अझै बुझिन्छ।
हजुर।
र क्रिटिकल थिङ्किङ कि जस्तै अबको समाज भनेको आजभन्दा 5000 वर्ष अगाडि कसैले किताबमा यसो लेखिदिएका भरमा त्यही नै सत्य हो भन्ने खालको समाज होइन। एक्जामिन गर्न सक्छ, चेक गर्न सक्छ, अध्ययनशील छ। त्यही भएर त्यसलाई सोचेर मात्र यसले मान्छेको मानव अधिकार हनन गर्दैन, यसले चाहिँ गर्छ भन्ने लाइनबाट बुझेर संस्कृतिलाई विकास गर्नु पर्यो कि त्यस्तो खालको संस्कृतिको प्रमोट गरे, जसको उदाहरण महिला हिंसाकै कन्टेक्स्ट छ। अब सिड हामीहरू सबैले अध्ययन गरेको विषय यो महिलामाथि हुने हिंसा विरुद्धको एउटा अन्तर्राष्ट्रिय दस्तावेज हो, त्यो संयुक्त राष्ट्र सङ्घले नै तयार पारेको त्यो सिड जुन छ, त्यसभित्र पनि संस्कृतिका कारणले पनि मान्छेलाई विशेष गरी महिलालाई चाहिँ हिंसा गर्न पाइँदैन भनेर क्लियर कट लेखिएको छ सिडमा होइन। त्यसलाई पनि हामीले प्रमोट गर्ने कि त्यो कुनै नेपालको अथवा विदेशीको होइन, त्यो एउटा युनिभर्सल्ली सबै मान्छेहरूका लागि बनाइएको चिज हो। अर्को चाहिँ युनिभर्सल ह्युमन राइट डिक्लरेसन संयुक्त राष्ट्र सङ्घले बनाएको एउटा होइन, मान्छेका जन्मिने बित्तिकै के के अधिकार छन् भन्ने विषयमा, ती विषय चाहिँ अबका इम्पोर्टेन्ट विषय हुन्। अबको समय हिन्दू मुस्लिम क्रिस्चियन भनेर कुनै धर्मसँग क्लस्टर भएको समय होइन। अबको समय एभ्री इन्डिभिजुअल, हरेक व्यक्ति मान्छे हो, त्यो अमेरिकामा जन्मियोस् नेपालमा जन्मियोस्, त्यो मान्छेको उति नै राइट छ र उति नै कुरा प्राप्त गर्नुपर्छ उसले भन्ने खालको समय हो। त्यो खालको आइडियालाई हामी प्रमोट गर्छौँ।
अब नेपालभन्दा नि वेस्टर्न कन्ट्रीहरूमा पनि त महिला हिंसाहरू भएको पाइन्छ होइन।
छ छ छ।
अब जस्तो यहाँको र उहाँको जस्तो के फरक छ र अब यहाँ कम या त्यहाँ धेरै, कस्तो के कारणले हुन्छ?
वेस्टर्न भन्नाले मानौँ युरोपका केही कन्ट्री र नर्थ अमेरिकन कन्ट्रीलाई हामीले बढी वेस्टर्न भनेर मान्ने गरेको पाइन्छ।
अब हजुर, युरोपीय। हजुर।
आजभन्दा 200-300 वर्ष अगाडि चाहिँ हाम्रो अहिलेको समाजभन्दा उनीहरू साह्रै बर्बर थिए। सायद त्यो खालको बर्बरता हामीहरूले अहिले भोगेका छैन, हाम्रो सभ्यताले भोगेको छैन, हाम्रो संस्कृतिमा थिएन।
हजुर।
उदाहरणको लागि बोक्सीहरूलाई कसरी मार्ने भनेर चर्चमा अनौठा अनौठा खालका मार्ने विधिहरू युक्त एकदम त्यो टर्चर दिने ठाउँहरू थिए। यस्तो नदीहरूमा राखेर जिउँदै महिलालाई मट्टीतेल खन्याएर अनि आगो लाएर बाल्ने खालको कल्चर थियो। सब समाज बसेर कम्तीमा त्यो खालको अर्गनाइज्ड खालको क्राइम हामीसँग थिएन। हाम्रो चाहिँ पण्डितहरूले जे जे रुल ल्याए त्यही अनुसार मात्र चल्यो।
हजुर।
एकदमै क्रिमिनल सोसाइटी हो वेस्टको सोसाइटी, इस्टको भन्दा पनि एकदमै आपराधिक सोसाइटी हो। त्यति बेला तपाईँका ठुल्ठुला युद्धहरू हेर्नु, त्यहाँ भएको ब्लड सेड हेर्नु। तर यति बेला चाहिँ आएर ती देशसँग कम्पेयर गर्ने हो भने महिला हिंसाका केसमा हामीभन्दा उनीहरू निकै अगाडि पुगिसकेका छन्। उनीहरू
के कारणले हो जस्तो लाग्छ?
मेन चाहिँ त्यो इन्लाइटनमेन्ट भन्ने उनीहरूले एउटा भोगे कि समय, त्यो इन्लाइटनमेन्ट भन्ने चाहिँ त्यो ज्ञान प्राप्तिको काल भन्छ नेपालमा होइन, हाम्रो नेपालीमा भन्दा पिपुलहरू अवेर हुनलाई सिरियसली अर्गनाइज भए, रिभोल्युसन गरे।
हजुर।
अनि त्यसपछि यो जो अहिले धर्मका ठेकेदारहरू छन् नि, त्यहाँ क्रिस्चियनको ठेकेदार त कति थिए कति थिए पोपहरू होइन, त्यसलाई विरोध गरे।
हजुर।
अब तिमीहरू पछाडि गएर बस्ने हो, तिमीहरू अब अगाडि आएर बोल्नु पर्दैन, हामी समाज चलाउँछौँ, हामीलाई थाहा छ हाम्रो दुःख के हो र यसबाट सुख कसरी प्राप्त गर्ने भनेर उनीहरूले त्यो रिभोल्युसन गरे, त्यो इन्लाइटनमेन्टको, विशेष गरी 17औँ शताब्दीतिर। त्यसले गर्दाखेरि उनीहरू हत्तै अगाडि बढ्न सके। हाम्रोमा त्यो फेज, त्यो खालको रिभोल्युसन अझै आउनै बाँकी छ। अझै पनि हामीलाई हाम्रो धर्मको माया छ, which is good, हामीले माया गर्नुपर्छ संस्कृतिको, धर्मको, तर त्यसका विकृतिलाई पखाल्न सक्नुपर्छ।
अब हाम्रो के अरे सरी, हाम्रो सरकार नै अब फितलो भएर हो कि कानुनहरू जस कार्यान्वयन भए पनि अब व्यवहारमा त्यति नउतारेर, प्लस अनि अब जुन छ नि सजाय, अब के हुन्छ र 2 महिना जेलमा बस्दा अब यस्तो यस्तो भनेर त्यस्तो भएर हो कि सरकार नै फितलो भएर हो कि के कारणले हो? सरकार
सरकार पनि यही समाज हो हेर्नु होइन, काहीँ अन्तबाट गएका होइनन्। सरकारमा बस्ने मान्छेलाई नै
सरकारको चाहिँ कस्तो भूमिका हुनुपर्छ त्यो?
सरकारको चाहिँ भएका कानुन जुन छन् त्यसलाई हुबहु कार्यान्वयन गरिदिने भूमिका हुनुपर्छ, अरू केही गर्नै पर्दैन सरकारलाई।
हजुर।
अब अहिले धेरै कानुन बनिसकेका छन् होइन, युनिभर्सल त्यो विश्वव्यापी कानुनहरूलाई अध्ययन गरेर त्यसका एक्सपर्टहरूले हाम्रा कानुन बनाइसकेका छन्। तर त्यसलाई कार्यान्वयन चाहिँ हामीले गरिराखेका छैनौँ। सरकारकै मान्छे लागेर बोक्सी बलात्कार पीडितहरूलाई उम्काउनको लागि काम गरिराखेका छन्। हेर्नु, कानुनले एउटा थोक भन्छ, त्यो कानुनको रक्षा गर्नलाई सरकारमा मान्छे बसेका छन्, तर त्यो कानुनलाई चाहिँ कसरी बाइपास गर्ने भनेर उनीहरूको अहोरात्र समय नै त्यसैमा खर्च हुन्छ। त्यही भएर सरकारले अहिले भएका कानुनलाई हुबहु कार्यान्वयन गर्दै हुन्छ। एकजना प्रहरीसँग बसेको थिएँ म, यो महिला सेल जसले यो विषयमा सिरियसली हेर्छ, त्यहाँको सिनियर प्रहरी, मैले नाम चाहिँ नतोकौँ, यो छाउपडीको केसमा सर्पले टोकेर एकजना दिदीको मृत्यु भएको केस थियो, सीता थर बिर्सेँ मैले उहाँको। अनि त्यो केसमा प्रहरी के हेरेर बसिरहेको छ, मान्छे यसरी मारिराखेका छन्, तपाईँहरूको त ज्यानको सुरक्षा गर्ने जिम्मा भने मैले। त्यसपछि उहाँ मानव अधिकार आयोगकै बोल्नु, कसरी हाम्रो ज्यानको सुरक्षा गर्ने जिम्मा हो, हामीले कसरी सबैको ज्यानको सुरक्षा गर्न सक्छौँ भनेर उहाँ एकदमै झन् चर्किनु भयो। अनि भनेको त्यो रेस्पोन्सिबिलिटी नै फिल छैन उहाँहरूले।
हजुर।
सिम्पली यो राज्यलाई बनाउने, राज्यलाई संविधानले दिएको दृष्टिकोण अनुसार चलाउने भन्दा पनि जागिर खाने मेन्टालिटीमा देश चलाइरहनु भएको छ, which is completely wrong. मैले पुलिसको एउटा उदाहरण दिएँ, तर अन्त पनि यो धेरै लागु हुन्छ।
महिला हिंसा दिवस यसै सन्दर्भमा हजुरले चाहिँ अब जुन हिंसामा परेका महिलाहरू छन् या अब जुन महिलाहरू छन् तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आज यो राम्रो दिन पनि हो, महिला हिंसा विरुद्धको दिवस जुन हो, यो टार्गेट महिलालाई भने पनि यो दिवसले टार्गेट चाहिँ बढी पुरुषलाई गर्नुपर्ने विषय देखिएको छ मैले, किनभने महिला सिम्पली आफ्नो जीवन बाँचेका छन्, आफ्नो तरिकाले हिँडेका छन्, गरेका छन्, तर उनीहरूलाई पीडित बनाइराखेको छ बढी पुरुषहरूले अथवा यो भायोलेन्ट खालको समाजले। यो दिनको म्यासेज चाहिँ महिलाको बिचमा होइन, पुरुषको बिचमा बढी जानुपर्छ होइन। तसर्थ नेपालका हरेक महिलाहरू यसरी जागरुक हुन सकुन् कि यो दिनमा पुरुषहरूलाई बढी महिला हिंसा विरुद्धको दिवसको बारेमा सिकाउन सकुन्, बुझाउन सकुन्, त्यो खालको क्यापेसिटी चाहिँ महिलाले डेभलप गर्नु पऱ्यो। अब अहिले के देखिन्छ भने बलात्कार भयो, महिलालाई कसरी बचाउने बलात्कारबाट भनेर ट्रेनिङहरू भइरहेको देखिन्छ, which is completely wrong. बलात्कार गर्नेलाई पो रोक्नु पऱ्यो त होइन, बलात्कारीलाई चाहिँ कसरी तिमीहरूले बलात्कार नगर्ने भनेर चाहिँ एक्टिभिजम कहीँ पनि छैन। अनि महिलाले बलात्कारीबाट कसरी बच्ने भन्दा चाहिँ त्यो चाहिँ मानौ त्यो के भन्छ बाघ र मृगको खेल खेलिरहे जस्तो, पुरुष चाहिँ सधैँ बाघ नै रहिराख्ने, महिला चाहिँ मृग हो, सधैँ हन्ट गरिराख्छ पुरुषले भन्ने खालको कन्सेप्ट चाहिँ झन् इन्स्टिट्युसनलाइज गऱ्यौँ।
हजुर।
This is wrong. त्यो बाघलाई मृग कसरी बनाउने त्यो लाइनबाट हामीहरूले क्याम्पेन गर्नुपर्छ। त्यही भएर महिला हिंसा विरुद्धको दिवस चाहिँ पुरुषलाई सजग बनाउन, उनीहरूलाई सचेत बनाउन टार्गेट हुनुपर्छ।
तपाईँको संस्थाले आजको दिनमा चाहिँ के कस्तो कार्यक्रम गरेर महिला हिंसा मनाउँदैछ?
आज हामीहरूले दुई तिनवटा एक्टिभिटी गरेका छौँ। तपाईँहरूलाई थाहा छ यो मिटु भन्ने अभियान होइन, त्यसमा हामीहरू सहभागी भएर काम गरिराखेका छौँ होइन।
थाहा छ। हजुर। हजुर।
त्यसपछि हामीले एकदम बढी युथलाई हामीले टार्गेट गरेर एक्टिभिटीहरू गरिराखेका छौँ।
हजुर।
अनि अर्को चाहिँ रेडियो टेलिभिजनबाट पनि हामीहरूले यो पिएसए पब्लिक सर्भिस अनाउन्समेन्टहरू हामीहरूले ल्याइराखेका छौँ होइन।
हजुर।
त्यसपछि अर्को चाहिँ यो के भन्छ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि यही हप्ता अर्को हप्तादेखि आउने भएकोले त्यसमा महिला हिंसा विरुद्ध हामीहरूले फोकस गरेर राखेका छौँ।
हजुर।
र हामीले पोहोरदेखि नै एउटा सञ्चालन गरिराखेको मुभमेन्ट चाहिँ म बोल्छु भन्ने लगभग त्यो मिटु जस्तै मुभमेन्ट हो होइन, गरेका थियौँ।
पोहोर पनि गर्नुभएको थियो, त्यस कतिको इफेक्टिभ भएको थियो नि पोहोर चाहिँ?
अनि त्यसमा हामीहरू लगभग 500-700 युथहरू सहभागी भएको थियौँ होइन। अनि त्यसको नारा चाहिँ हामीले महिला हिंसा विरुद्ध म बोल्छु भन्ने राखेका थियौँ, किन हाम्रो यो आफ्ना हिंसा चाहिँ आफूले नबोल्ने कल्चर एकदमै नराम्रो कल्चर छ होइन, त्यसका बारेमा म बोल्छु भनेर राखेको थियौँ।
हजुर। हजुर।
राम्रो क्याम्पेन भएको थियो र हामीले अरू जिल्लामा पनि काम गर्छौँ, त्यो जिल्लामा पनि प्यारलली एक्टिभिटीहरू गरेका थियौँ, एकदम राम्रो भएको थियो। यसपालि चाहिँ हामीहरू नेपालका 10-12 जना सांसदहरू, युथहरू र नागरिक अधिकारमा काम गरिराखेका मान्छेहरूको बिचमा महिला हिंसालाई अन्त्य गर्नलाई हाम्रो कमिटमेन्ट के हो भन्ने विषयमा छलफल गरिरहेका छौँ। कमिटमेन्ट लिन क्या, भनाइ लिनभन्दा पनि।
हजुर। अब अन्तमा के भन्न चाहनुहुन्छ महिला हिंसा कम गर्नुको लागि चाहिँ अब एउटा परिवारले, एउटा महिलाले के कस्तो भूमिका निभाउनुपर्छ आफ्नो सुरक्षाको लागि र अब आफ्नो विचारमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई प्रश्न गर्न अनुरोध गर्छु, हरेक मान्छेलाई, कि मेरो घर, महिला र पुरुष बराबर भएको घर छ भनेर आफूले आफूलाई प्रश्न गर्नु पऱ्यो।
हजुर।
मेरो घरमा हरेक महिला र हरेक पुरुषले बराबर अधिकार प्राप्त गरेका छन् अथवा स्वतन्त्रता प्राप्त गरेका छन् भनेर एउटा प्रश्न गरिदिनु पऱ्यो।
हजुर।
र छैन भने जसले स्वतन्त्रता दिएको छैन त्यो घरको अथोरिटी कोही हुन्छ नि त, कोही हजुरबाउ होलान्, कोही कहीँ हजुरआमा पनि होलान्, त्यो अथोरिटीलाई प्रश्न गर्नु पऱ्यो, म चाहिँ किन कम, ऊ चाहिँ किन बढी, किन हामी बराबर हुन सक्दैनौँ, किन हामी स्वतन्त्रसँग हाम्रो मेरो परिवारमा बस्न सक्दैनौँ भनेर परिवारमा सोध्नु पऱ्यो होइन।
हजुर।
र समाजमा त्यसै गरी प्रश्न गर्दै गर्दै राज्यसम्मै प्रश्न गर्न सक्ने बन्नु पऱ्यो सबैजना।
हजुर। अब त्यस्तो प्रश्न गर्दा फेरि घरमा फेरि अब लाइक मानौँ होइन, अब एउटा श्रीमानले एउटा श्रीमतीले एउटा श्रीमानलाई गर्दाखेरि अब एउटा छोरीले त्यस्तो प्रश्न गर्दाखेरि चाहिँ त्यो घरबाट गइहाल, झगडा भयो, यस्तो भयो भने चाहिँ हामी त्यस्तो महिला चाहिँ कसको संरक्षणमा जाने कि मलाई न्याय देऊ भनेर कोसँग माग्न जाने न्याय चाहिँ?
यो आजसम्मको सबभन्दा ठुलो सोचाइ हो।
हजुर।
महिलाका लागि पुरुष भन्दा पनि नि पुरुषका लागि महिला बढी चाहिन्छ। महिलाले त्यो थ्रेट, त्यो च्यालेन्ज गर्न नसकेकोले हो होइन, त्यो बायोलोजिकल्ली पनि प्रुभन हो। त्यही भएर एकजना दुईजनालाई एकचोटि भन्ला होइन, तर त्यो सम्भवै हुँदैन। एक त त्यो कानुनी रूपमा त्यो पाइँदै पाइँदैन। हेर्नु अहिले महिलालाई पुरुषभन्दा पनि बढी हक दिएको छ कानुनी रूपमा। ल म मेरा लिगल राइटहरू प्रयोग गर्छु, ठिक छ, म घरबाट बाहिरै बस्छु, आखिर जो पनि छुट्टिएर त बसेकै हुन्छ नि, ल मेरो अंश के हो, सबै थोक के हो, मलाई दिइदिनुहोस्, म छुट्टै बस्छु, आफ्नो गरी खान्छु, तपाईँहरू कति दिन रिसाउनुहुन्छ भनेर एकचोटि प्रतिप्रश्न गर्न महिलाले सक्ने हो भने ए मेरो त यत्रो अंश पो लुज हुने भयो, मेरो यत्रो सम्पत्ति जाने हो भनेर त्यो महिलालाई उल्टै चाहिँ के भन्छ सम्मान गरेर राख्न थाल्छ। त्यो एकदमै जरुरी छ। अब अहिले महिला मात्र निक्लिनु पर्दैन कि महिला निक्लिँदाखेरि त्यो घरको अथोरिटी जो हो त्यसको ठुलो लस हुनेवाला छ। त्यो महिला त्यो परिवारबाट निस्किँदाखेरि ल ठिक छ 50% मेरा नाममा हुनुपर्छ, लिगल्ली त्यही छ भने ल आउनुहोस् न त, मलाई 50% दिनुहोस्, तपाईँलाई जहिले मनपर्छ मेरो घरमा सधैँ welcome छ, म आफै निक्लिन्छु अथवा म यो घरमा बस्छु, तपाईँ चाहिँ निक्लिनुहोस् भनेर क्वेसन गर्न सक्ने हो भने अब चाहिँ महिलाको आर्थिक, शारीरिक आदि इत्यादिको ग्यारेन्टी संविधानले नै गरिसकेको छ कि त्यही भएर महिलाहरू डराइरहनु पर्दैन त्यो विषयमा। पहिले चाहिँ महिलालाई पुरुषहरू मिलेर जा भन्दै घरमा महिला एकदम माग्ने भएर हिँड्नुपर्ने बाध्यता थियो, अब छैन।
हजुर।
अब परिवार बिग्रिन्छ भने तपाईँ एउटा महिलाले मात्र किन सेक्रिफाइस गर्नु पर्यो त्यो सबै परिवार बनाउन? मुलीलाई चाहिँ मतलबै छैन, उसले दमन गरिराख्नु पर्ने, अनि तपाईँ एकजनाले त्यसको इज्जत पनि, त्यसको नाक पनि, त्यसको पैसा पनि सबै थोक बचाएर राखिदिनुपर्छ भन्ने किन जरुरी छ?
हजुर। तपाईँको समयको लागि धन्यवाद।
हस्, मलाई पनि यो बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, साथै सँगै रहेको बेल आइकन थिच्नुहोस्। आफूमा भएको हिंसा सहेर नबसौँ। सुरक्षित नेपाल, समृद्ध नेपाल। धन्यवाद।